फूल खेतीको लागि भौगोलिक दृष्टिकोणले उपयुक्त मानिने मिरिकमा अधिकांश मानिसहरूले फूल खेतीलाई पेसाको रूपमा अपनाएर आम्दानी गरिरहेका छन्। मिरिकमा अर्किड लगायत विभिन्न मौसमी फूलहरूको खेतीमा युवाहरूको झुकाउ देखिएको छ। वर्तमानमा अर्ली अर्किड मिरिकको विभिन्न फूल उत्पादकहरूको नर्सरीमा ढकमक्क फुलेको छ, जसलाई बिक्री गरेर उत्पादकहरूले राम्रो आम्दानी गरिरहेको मिरिकका एक दक्ष फूल उत्पादक भीमकुमार राईले बताए। राईको भनाइ अनुसार मार्च अप्रेल महिनामा अर्किडको फूल बिक्री हुने गर्छ। यद्यपि नोभेम्बर महिनादेखि अर्ली अर्किड बजारमा निस्कन थालेको छ। हाल मिरिकमा उत्पादित अर्किड फूललाई फूल उत्पादकहरूले किनेर बिक्रीको लागि भारतको महानगरमा पठाउने कार्य गरिरहेको बताए। तिनले हाल एउटा अर्किड फूल 100 रुपियाँसम्म बिक्री भएको जानकारी गराउँदै मिरिकका धेरै युवाहरूले अर्किड फूल बिक्री गरेर यसपालि राम्रो आम्दानी गरिरहेको बताए। तिनले यस वर्ष मार्च अनि अप्रेल महिनामा हल्का पानी परेको कारण केही नोक्सानी भए पनि अर्किड फूलको बजार अनि भाउ भने राम्रो रहेको कारण फूल उत्पादकहरू हर्षित रहेको बताए। तिनले मिरिक महकुमाको अधिकांश ठाउँहरूमा अर्किड फूलको खेती गरे तापनि मौसममा माग अनुसार फूल नपुग्ने हुनाले अर्किडको खेती बृहत रूपमा गरिन आवश्यक रहेको बताए। तिनले हाल मिरिक महकुमाका अधिकांश फूल कृषकहरूले आफ्नै लगानीमा फूल खेती गरेको जानकारी गराउँदै यहाँको फूल खेतीलाई अझ विकसित गर्न हो भने सम्बन्धित निकायले सरकारी सहयोग र सहुलियत फूल कृषकहरूलाई प्रदान गर्न अति आवश्यक रहेको बताए। तिनले यहाँको फूल उद्योगलाई विकसित गर्न सरकारले ठोस पहल गरे धेरै बेरोजगार युवाहरूलाई रोजगारको अवसर पनि प्राप्त हुने बताए।
सर्वप्रथम त अब यहाँ मिरिक सेरोफेरोबाट आउनुभएका, च्यानलबाट आउनुभएका हाम्रा भाइहरू भतिजहरू, उहाँहरूलाई म मेरो आन्तरिक हृदयबाट उहाँलाई म सर्वप्रथम स्वागत जनाउँदछु। र यसरी उहाँहरू आज मेरो यो नर्सरीमा आउनुभएको छ उहाँलाई। र मेरो नर्सरीमा जे जस्तो फुलहरू छ उहाँहरूलाई मैले अहिलेसम्म के के रोपेको छु र के के लाउँदैछु भन्ने सम्बन्धमा कतिवटा फुलेको फुलहरू उहाँहरूलाई म देखाउनेछु। र विशेष चाहिँ उहाँले भनिहालौँ, म चाहिँ विशेष फोकस चाहिँ म सिम्बिडियम अर्किडलाई गर्छु। मेरोमा ज्यादा जस्तो सिम्बिडियम अर्किडै छ र अलि भेराइटीको सुरु पनि भयो फुल्नु अहिले।
ए अहिले यो सुरुमै अलिकति देखाइदिनुहोस् न के के हो भनेर अलिकति।
यो चाहिँ नेचुरल अर्किडहरू हो, प्राकृतिक सुनखरी र जङ्गलमा पाइने यो चाहिँ यो सिलोजेनी बारबाट हुने हो।
नेचुरल सुन, यो चाहिँ जङ्गलतिर पनि पाइने।
यो चाहिँ ओखल टाटा हो। यो यिनीहरू चाहिँ नेचुरल, यिनीहरू नेचुरल पनि अलिअलि लाग्छ, म साह्रै बेसी त छैन मेरोमा, तर पनि अब यसो उसमा चाहिँ लगाएर चाहिँ नेचुरलहरू पनि म राख्ने गर्छु अलिअलि।
हजुर हजुर। अरू अन्य जुन है अब तपाईँको वासस्थानमा आइहाल्यौँ, यसो के के रोप्नु भएको रहेछ, के के फुलाउनु भएको रहेछ त्यो पनि यसो हेरौँ।
हजुर हजुर,
गदावरी पनि देख्दैछौँ हो, अरू अन्य यो हाउस प्लान्टहरू पनि देख्दैछौँ। सुरुमै यहाँ तपाईँको अर्किडको उसमा आएको छौँ हो। यहाँ कोपिला
यहाँ चाहिँ प्रायः हजुर यहाँ चाहिँ कोपिला छ अहिले अलिक यिनीहरू अलि फक्रेको छैन, अलिक यसको चाहिँ लेट, अलिकति लेटमै छ अलिकति।
हजुर।
यहाँको चाहिँ अलिकति यो डिसेम्बर लास्ट जनवरीदेखि चाहिँ सुरु हुन्छ फुल्नु, स्टार्ट हुन्छ फुल्नु त्यहाँनिर चाहिँ।
ए कुन चाहिँ महिना यो डिसेम्बरमा फुल्छ यो फक्रिन्छ? ए हजुर। कुन कुन प्रजातिका छन् यहाँनिर चाहिँ?
यहाँनिर धेरै मिक्समा राखेको छु, धेरै भेराइटीहरू छ यसमा।
हजुर
अर्ली पनि छ, लेटको पनि छ, प्रायः लेटको त्यो अब पुरानो फुलहरू लिपस्टिक भ्यालीभिस्टा भयो, बेबलिन कार्पेन्टेरी भयो, सन फ्रान्सिस्को the beet भयो, डेलेरी भयो, अरू पुरानो पुरानो फुलहरू चाहिँ यहाँनिर प्रायः छ भनौँ न।
हजुर हजुर
सोलन 1 भयो, सोलन 6हरू भयो, त्यस्तो फुलहरू चाहिँ यहाँनिर।
हजुर।
अब अर्लीमा चाहिँ योहरू छ, भ्याम्पर 37हरू छ, त्यहाँबाट अरू फुलहरू छ।
भनेपछि यो कोपिला आइसकेको रहेछ है।
कोपिला यिनीहरू चाहिँ अब अलिकति लेटमा।
योपालि कस्तो सम्भावना छ, कस्तो फुल्ने यसो अर्किडको यसो हेर्दाखेरि लक्षण नि तपाईँको यो?
यसपालिको मैले यसो हेर्दा यो जुन हिजो अस्तिको जुन एउटा पानी हावापानी निकै डरलाग्दो आयो, त्यसले गर्दा कतिजनाको साथीहरूको धेरैवटा साथीहरूको फुलहरू अलिकति ड्यामेज नोक्सान पनि पुऱ्यायो त्यसले।
हजुर
मेरो पनि त्यस्तै भयो सेट हाउसहरू उडाएर।
हजुर।
त्यसले गर्दा यसपालिको पोहोरको भन्दा सायदै यसपालि अलिकति कम हुन्छ कि जस्तो छ हेर्दाखेरि। त्यति उसलाई सिम्बिडियमलाई त्यति यसको अस्तिको हावापानीले त्यति सुट गरे जस्तो चाहिँ मलाई चाहिँ लागेन। र पनि अब हेर्दाखेरि पोहोरको लेभल बराबरी जस्तोमा चाहिँ प्रायः बढ्नु पर्नेमा पोहोरको लेभल बराबरी जस्तै छ भनौँ न यसपालि चाहिँ।
ए हजुर, यहाँ पनि रहेछ है, यहाँनिर पनि अर्ली पनि रहेछ है।
हजुर हजुर,
अन्त यो अर्किडहरू चाहिँ तपाईँले यसो व्यवसायको लागि पनि यसो बेचबिखनहरू पनि गर्नुहुन्छ कटहरहरू?
विशेष म चाहिँ यो कटफ्लावरलाई म चाहिँ विशेष ध्यान दिन्छु। कटफ्लावर पनि अब यसको हजुर बलहरू पनि अलिअलि बिक्री गर्छ, प्लान्टहरू अलिअलि बिक्री गर्छ, तर सबभन्दा मेन चाहिँ यसको मेरो विचार चाहिँ कटफ्लावरै हो।
यो बल्ब उयो चाहिँ गर्नु हुँदैन,
किनभने कटफ्लावर बेच्न सक्यो र म्याक्सिमम् निकाल्न सक्यो भने चाहिँ कटफ्लावरबाट धेरै नै आम्दानी गर्न सकिन्छ र त्यसबाट अब धेरै आफूलाई एउटा यो फुलहरूको प्लान्टहरू बिक्री गर्नेमा पनि त्यसमा रोकथाम गर्न सकिन्छ कटफ्लावर गयो भने चाहिँ। किनभने अब झ्याङझ्याङ बुसबुस गयो भने त अब हाम्रो फुलहरू त जाइहाल्छ। त्यसले गर्दा चाहिँ हामीले कटफ्लावर नै विशेष हामी चाहिँ यसलाई दिन्छौँ। र पनि अब अलिअलि
गोटा गाई नै गयो बेच्नु भएन है,
त्यसले गर्दा चाहिँ अलिकति त्यो भएन। त्यसले गर्दा चाहिँ अब कोही अब त्यसै साथीहरू आइपुग्छ, टाढा टाढाबाट साथीहरू आउनुहुन्छ, उहाँहरूलाई अब भएको डबल डबल प्लान्टहरू हुन्छ कोही बेला, अब आफूले अब दुईवटा तिनवटा राख्यो, एक दुईवटा चाहिँ उहाँहरूलाई दिइहाल्यो बिक्री गर्ने, बिहा त्यसरी बिक्री गर्नुहुन्छ।
त्यसो गर्नुहुन्छ एकअर्कामा आदान प्रदान पनि हुन्छ होला नि त तपाईँले।
हजुर हजुर हजुर। यो बलहरू पनि प्रायः अब म बेच्छु बलहरू पनि क्या त।
ए हजुर, यो कट फ्लावरहरू चाहिँ कहाँ कहाँसम्म जान्छ यो?
अहिले चाहिँ कटफ्लावर चाहिँ हाम्रो कृष्णको भाइले नै लानुहुन्छ, उहाँले नै सुरुदेखि उहाँले लानुभएको र अहिले उहाँले नै गर्नुहुँदैछ अहिलेसम्म।
हजुर। ए ए हाम्रो यहीँ लोकलै मान्छे छ मिरिकबाटै गर्नुहुन्छ है।
लोकलै चाहिँ हजुर उहाँले नै गर्नुहुन्छ र उहाँले नै लानुहुन्छ।
ए
अब टाढा टाढोबाट आएर एकपल्ट दुईपल्ट आउँछ, उनीहरूलाई दिएर फाइदा त छैन, तर हामीले चाहिँ यहाँ लोकल हेर्नु पऱ्यो नि त।
छैन सधैँभरिको।
हामीलाई चाहिँ अब सबै उहाँले नै उठाइदिनुहुन्छ र त्यसलाई उहाँलाई नै दिन्छौँ हामी चाहिँ।
हजुर हजुर, भनेपछि यो अर्ली अर्किड भनौँ न, छिटो फुल्ने है, यो फुलिसकेको छ।
हजुर,
एकपल्ट फेरि पनि बताइदिनुहोस् यो नामहरू के के, यो अहिले फुलिरहेको।
यो सेतो चाहिँ भिभाको सुपर वाइट हो यो।
हजुर
यसको पनि थुप्रो स्टिकहरू आउँछ। यो मैले लास्ट इयर एउटा साथी आएछ र 3-4 स्टिक फुलेको गमलै दिनु पऱ्यो उहाँलाई, उहाँले गमलैसँग लानुभयो।
हजुर।
यो चाहिँ यो पनि थुप्रो फुल्छ, यो पनि ट्रेसी पनि, यो पनि हजुर यो पनि थुप्रो फुल्छ, यो पनि 9-10 वटा फुल्दो रहेछ एकै पटमा।
ए ट्रेस पनि।
यो पनि धेरै धेरै फुल्छ।
ए
एउटै स्टिकमा 4-5 स्टिक फुल्न सक्यो भने त कटफ्लावरमा त राम्रो छ नि मार्केट। किनभने यहाँ मैले नै एक गमलामा थुप्रो थुप्रो फुल, यसपालि मेरोमा 6-5 स्टिक 4 स्टिकको थुप्रो फुलहरू छ मेरोमा, 3टा 4टा त प्रायः छ मेरोमा।
कसरी गोटा जस्तो जान्छ अङ्कल यो?
कटफ्लावर चाहिँ भन्नुभएको कटफ्लावर चाहिँ अहिले हामी 100 रुपियाँ गोटा दिँदैछौँ उहाँलाई।
अर्ली
अर्ली भेराइटी पनि 100मै जाँदैछ अहिले हाम्रो
सुरु भयो है अर्ली।
सुरु भयो। हजुर, अब मेरो यो फुलहरू अहिले तपाईँहरूले देख्नुहुँदैछ, यो फुलहरू सबै अहिले कटफ्लावरमा जाने फुलहरू यिनीहरू। अब यिनीहरू चाहिँ मैले पठाउनु पर्छ कटफ्लावरमा अब। र यिनीहरू चाहिँ अब प्रायः नयाँ फुलहरू पनि छ यसमा, यहाँनिर नयाँ फुलहरू प्रायः प्रायः यो साल फुल्ने फर्स्ट मेरोमा फुल्दैछ फुलहरू चाहिँ नयाँहरू छ।
हजुर, यो साल फल्ने फुल्ने।
किनभने प्रदर्शनमा प्रत्येक सालै अब नयाँ निकाल्न सकेपछि धेरै राम्रो हो नि त।
हजुर, अब योपालि फुल मेला पनि हुन्छ नि त अर्किडको।
यसपालि हजुर मार्चमा चाहिँ हाम्रो यसपालि एकदमै गर्ने जोडतोडले अब कोसिस चाहिँ हाम्रो जारी छ। र पनि अब यसपालि अलिकति पोहोरको जस्तै अलिकति उयो चाहिँ छोटो उयो चाहिँ होइन, यसपालि अलिकति लामो राख्ने, अलिक 5-6 दिनको राख्ने भन्ने सोच चाहिँ हामीले गरेको छौँ गर्नु चाहिँ।
हजुर
अनि अङ्कल यो अर्किड फुल छ नि, यसलाई रोप्नुको लागि यसलाई विशेष गरी त अब हाम्रो नयाँ फुल कृषकहरू जो पनि इच्छुक छ उनीहरूले मलजल कसरी लाउनु पर्ने भन्ने उहाँहरूलाई जिज्ञासा हुन्छ कि कसरी चाहिँ यसलाई अर्किडलाई चाहिँ कस्तो छ यसको रोप्नु?
अब यसको चाहिँ हुन यो अर्किड चाहिँ प्रायः सबै प्रकारको मलमा चाहिँ प्रायः यो चाहिँ सुट गरेको देखेँ मैले सबै प्रकार। यसलाई यस्तै मल लाएर लिप मल लाएर त्यो अरू त्यो बजारतिर पाएको मलमै रोप्नुपर्छ भन्ने छैन। तर यो चाहिँ आफ्नो जङ्गलको मल सोतहरू भयो, कटुसको पत्ताहरू भयो, अरू अरू मलमा प्रायः सबैमै यो चाहिँ सुट गर्छ यो चाहिँ। तर अब रोप्दा चाहिँ अलिकति के अरे त्यो गमलामा रोप्दा चाहिँ अलिकति हल्का त्यो प्लान्ट नहल्लिने प्रकारले रोप्नु चाहिँ हुँदैन। अलिकति मल चाहिँ हामीले गमलामा चाहिँ टाइटै गरेर राख्नुपर्छ, अलिकति खाँदेर टाइट राख्नुपर्छ। किन यसको रुटलाई चाहिँ तलको उसले चाहिँ मलले चाहिँ पक्रिनुपर्छ यसलाई चाहिँ। त्यसले गर्दा त्यो रुट चाहिँ हल्लिनु दिनु हुँदैन। त्यसले गर्दा अलिकति टाइट गर्नु सक्यो भने चाहिँ त्यो सिमेन्टमा रोपेको सिमेन्ट चाहिँ त्यसै पनि फस्टाएर आउँछ। र यसलाई चाहिँ अब पानी टाइममा पानी, विशेष सिम्बिडियम अर्किडलाई पानी लाउँदा जहिले पनि हामीले बिहान लाउनुपर्छ, बेलुका लाउनु हुँदैन। बिहान दिनभरि तातिएको हुन्छ फुलहरू, बेलुका पानी लाउँछ कोही बेला त्यस्तो खालको अब झट्टै भेट्दा चाहिँ तातिएकोमा फुलहरू चाहिँ कतिवटा ड्यामेज हुनसक्छ। तर अब धेरै साथीहरूले बेलुका पनि लाउँछ, साथै उहाँहरूलाई अब बेलुका पानी लाउँदा सुट गरेको छ होला। तर मैले अब पानी बिहानै लाउनुपर्छ भनेर म चाहिँ सक्दिनँ, तर म चाहिँ प्रायः बिहान लाउँछु पानी। बिहान लगायो भने चाहिँ अलिकति त्यसलाई अलिकति राति शीतल भएको बिहान लाउँछ राम्रो हुन्छ। अब पानी लाउनु चाहिँ डेली लाउनु भएन, 2 दिन 3 दिन हेरेर साह्रै सुकाउरो भने चाहिँ यसरी लाउनुपर्छ पानी चाहिँ।
हजुर, हुन्छ,